गन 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 ऐलानी सो हेर्नुहोस्। ए
गन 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 हाँस्ने हँसाउने कार्यक्रम ऐलानी सो।
झरनाको त्यो चिसो पानी चिसै होला दाजुको मन पनि। माथि मायाले मालती फुलको। झरनाको त्यो चिसो पानी चिसै होला बुवाको मन पनि। तिमी त लाखमा छौ के भन्छौ भाइ, तिमी आमाको काखमा छौ।
तिमीले टारेर हिँड्थ्यौ अरे सारा गाउँ चारेर।
हे भन्छु मेरो खपरै फुटेको निलराम छन् नि।
नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छौँ। साथै हाम्रो ऐलानी सोको न्यानो अभिवादन छ। हामी आज सबैजना उपस्थित भएका छौँ। सदाको जस्तै निकै मिठो मिठो दोहोरी भएका, कतै सूचनाको दोहोरी गाउँछौँ, कतै रमाइलोको लागि गाउँछौँ, कतै कस्ता कस्ता दोहोरी गाउँछौँ। तपाईँहरूमाझ धेरै दोहोरीहरू हामी ल्याइसकेका छौँ। आज भने हामी छुट्टै मिठो विशेषता हाम्रो साथमा हुनुहुन्छ अनि तपाईँहरू माझमा रमाइलो दोहोरीको लागि हुनुहुन्छ। ऐलानी सोमा बिमा कुमारी अनुरागी दोलखादेखि, यसै गरी यतातिर हुनुहुन्छ हाम्रो लक्ष्मी भण्डारी दैलेखदेखि, यसै गरी यतातिर हुनुहुन्छ हाम्रो पुरुष टिममा हाम्रो साउरा बा, म उहाँको जेठी छोरी बाले भन्नुहुन्छ।
ए gun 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 ऐलानी सो हेर्नुहोस्, मलाई आज यस्तो निन्द्रा लागेको थियो। ठिकै छ, अब जेठी छोरी बल्ल बल्ल धेरै वर्षपछि माइत आएको थियो हेर्नुहोस्, अब यहाँ रमाइलो गर्नै पर्यो है छोरी, ठिक छ?
हो नि बा।
ज्वाइँलाई धेरै नकुट्नु, तेरो पनि गल्ती छ त्यहाँ। मैले ज्वाइँले फोन गरेर रुँदै सिकाउनु थालेर फोन गरेको थियो, देखिन्न क्यारे होइन फोनमा त। ठिकै छ। आज विशेष गरी हाम्रो अतिथि जेठ छोरीले भनेपछि मैले पनि बुझिसकेँ, बिमा कुमारी अनुरागी। अಯ್यो ल त्यहाँबाट के तानेर अतिथिलाई सम्मान गर्नु पर्दैन टोलीहरू हो।
ल नानी यो उहाँलाई लगाइदेऊ।
ल यो कान्छी छोरीले हाम्रो ऐलानी टिमको लक्ष्मी भण्डारी गायिका बन्छु भन्छ खुब। ल हो लगाइदियो हो। र त्यस्तै गरी अब चाहिँ यो दोहोरी घम्सा घम्सी हुने नै छ है, अब भनिसक्नु भएको, अब चाहिँ रमाइलो हुनेछ है। आज पनि रमाइलो गर्न आइयो हेर्नुहोस् ऐलानी दोहोरी लिएर है। अब यस्तै छ है, सबैले अब गाउनु पर्यो, रमाइलो गर्नु पर्यो। आज त जेठी छोरी आएपछि मलाई पनि रमाइलो भइरह, धेरै बोल्नु पनि पर्दैन। यतातिर मेरो विशेष गरी जेठीबाटको विशेष गरी सालोजी, हाम्रो सालोजी हुनुहुन्छ दैलेखबाट। ऐलानी सोकै यो टिम हाम्रो सबै परिवार हो। आज अतिथि यतातिर हाम्रो भीमा, उहाँ पनि छोरी मेरो लागि है, विशेष गरी यो रमाइलो गर्नुहुनेछ। टेकराज भण्डारी यतातिर हुनुहुन्छ, यहाँको लागि सबैले ताली बजाउन हाम्रो ऐलानीमा कन्जुसाइ चाहिँ हुन्न हेर्नु, यति कम भएछ भने कम्प्युटरबाट फ्याँटिरहन्छ होइन, उहाँको लागि पनि जोरदार ताली। यस्तै छ हजुर, गन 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 छोरी म बोल्छु अनि त्यसपछि बोल्ने किन नबोल्ने र बुवा क्यामेरा अगाडि पाए त बोल्या बोले म त।
धेर नबोल्नु। आमा होइन र
आमा त उहिले गइगइन्, कता गइन् कता गइन्, कुम्लो कतेर बोकेको थिएन र कता गइन् कता आएन।
खालि कुट्यौ कुटै गर्ने, मैले बिहा गरेर ठिहरी छु।
त्यो ठिक छ। अनि उतातिर हाम्रो मादलमा ताउ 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 मादलमा छोरी
हाम्रो खगेन्द्र बुढा मगर सल्यानदेखि मेरो आदरणीय मेरो प्यारो भाइ,
मेरो उताबाट छोरो फेरि विशेष गरी छोरो है, म अङ्कल है अब अङ्कल। अनि यतातिर हार्मोनियममा विशेष गरी त्यहाँ देखाइदिन लाए हजुर, हार्मोनियममा हिक्मत साई हाम्रो जुम्लाबाट
प्रदेश नम्बर 6 को आइडल, अत्यन्तै राम्रो गायक हुनुहुन्छ।
मलाई भन्दा पनि थाहा, यता छोरीलाई थाहा हुन्छ। अनि यस्तो गर्छ हे हजुर, अनि यतातिर हुटिट्याउँ प्रसाद उछट्याउँ हाम्रो ऐलानी सोको आज गफाटी लामखुट्टे गएको छैनन्, हुटिट्याउँ प्रसाद उछट्याउँ। अहिले डान्स हेर्नु भने तपाईँहरू बेहोस। हेर्नुहोस् उहाँ चाहिँ सुर्खेतबाट, उहाँको लागि ताली। अनि यतातिर अहिले छेक्या मान्छेलाई अहिले एकछिनपछि दोहोरी हेर्नुहोस्, अस्ति बबाल रमाइलो भयो यो हाम्रो ऐलानी टिमको हाम्रो तारा बहिनी है, विशेष गरी उहाँलाई पनि जोरदार ताली। अनि यतातिर हाम्रो ऐलानी टिमको हेर्नुहोस् सिरियल पनि आइरहेछ, ऐलानी सिरियल है, यो दोहोरी पनि आइरहेछ हजुर, परिवर्तन भन्ने सिरियल पनि आइरहेछ। उहाँको चाहिँ नायिका घिउकुमारीको लागि। अनि ऐलानी टिमको अर्को एकदम खतरा मान्छे हेर्नुहोस्, बोलीको पक्का, ऐलानी टिमको हाम्रो पदम सुनार, हाम्रो चाहिँ दैलेखबाट उहाँको। अब ठिक छ हजुर, आराम हुनुहुन्छ है हजुर?
एकदम ठिक छ, आराम छु।
हामी पनि ठिक छौँ हजुर। अब गनगन गनगन गरिदिन्छ हजुर। अब आइयो हजुर है,
आराम भएर यहाँसम्म आइयो।
मलाई त सोध्न त बाबु।
तिमीलाई नसोधे नि त एकछिन जेठी छोरी है। अब रमाइलो गर्नु पऱ्यो। हाम्रो चाहिँ यहाँ ऐलानी टिमको यो सबै हजुर रमाइलो लाग्यो होला अहिलेसम्म। एकछिनपछि झन्
रमाइलो लाग्यो। मैले हेरेको थिएँ पहिला पनि, त्यति धेरै नै एउटा भाग हेरेको थिएँ, हाम्रो टेकराज भाइ अनि तारा बहिनीले गाएको हेरेको थिएँ, राम्रो लाग्यो।
ए
फेरि आज ठ्याक्कै बाटो यतै परेर आइयो, खुसी लाग्यो।
एकदम निम्तोलाई स्वीकारेर आइदिनु भयो, धेरै धेरै धन्यवाद। अब बिना हामी अब दोहोरी अब किन ढिला गर्ने र कति गनगन गर्नु र होइन, अब पछाडि प्रसङ्ग अरू पछाडि जोरौँला है। अब हामी चाहिँ अब दोहोरीतिरै जान्छौँ। आज के हामी चाहिँ के भएको गाउँछौँ, सल्लाह त गर्नुभएको छ कि?
अलिकति पुरानो भएको गाउँ, नयाँ भाकाहरू जसले पनि गाएको हुन्छ नि, पुरानो भाकाहरूलाई नि गाउन भनेर भाइबाट मैले पुरानो भाका गाउने सोचेको छु।
हो हो हो, तपाईँ भाइ बन्नुभयो? भाइ भाइ भनेपछि मेरो उहाँ साला हो फेरि।
मेरो भाइ, मेरो साक्खै भाइ, साक्खै भाइ साथी
ए हजुर, एकदम कुरो परेको ठिक छ।
छैन।
हेर्नुहोस् हाम्रो प्रसङ्ग अब यस्तै छ है छोरी है। अब प्रसङ्गै अब विषयवस्तु के दिने होला त? विषयवस्तुमै काम है, काम गरौँ हुन्छ ऐलानीमा के रमाइलो गरौँ होइन।
हुन्छ, कोसिस गर्छु।
यस्तो गरौँ न त, तपाईँहरू पहिला मेरो पनि बुढी दुईवटा थिए है। तपाईँहरू यस्तो बा चाहिँ एउटै हजुर। ए हेर्नुहोस् अहिले त त्यस्तो कानुनमा छैन हजुर, तर पनि यो पहिलाको सम्झेर विशेष गरी बा एउटै हजुर, आमा अलिअलि फरक हजुर, दुई तिनवटा है हजुर। त्यही सौते सौतेनीको छोरा, तपाईँ चाहिँ कान्छीबाटको, उहाँ चाहिँ जेठीबाटको, कुरा बुझ्नु, बा एउटै आमा फरक भने चाहिँ कुरा बुझिरहनु भएको छ, सौते सौतेनी। अनि हामी भाका चाहिँ कुन गाउँछौँ, कुन गीत गाउँछौँ?
कालो केसमा रातो रिबन।
कालो केसमा रातो रिबन। ल कस्तो छ यसको भाका छोरी सुनाइदिनु भयो
कालो केसमा रातो रिबन, धर्म सुन त तिम्रै हो यो लाली जमाना।
सर। ए हजुर ठिक छ एकदम। ल है अब यसो मादल सादल हर्काउन प्वा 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 पार्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो। ल है हजुर अब रमाइलो गर्नुहोस् तपाईँहरू पनि पारेर। ल जाउँ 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 ल।
हे पहिला तिमी हुर्केको थिएनौ दिदी हुमा, चिन्यौ कि चिनेनौ? कालो केसमा रातो रिबन, घरमा सुन त तिम्रै हो यो लाली जमाना। हुर्केको थिएनौ दिदी हुमा, चिन्यौ कि चिनेनौ? कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, घरमा सुन त तिम्रै हो यो लाली जमाना। कालो केसमा रातो रिबन, घरमा सुन त तिम्रै हो यो लाली जमाना।
हे बाउले फोटो देखाएर चिनेको दर्शन दिदी, जान हिँडेको कालो केशमा रातो रिबन, कालो धर्म सुन तिम्रै हो यो लाली जोबाना।
हो।
देखाएर चिनेको दर्शन दिदी, जान हिँडेको कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, कालो धर्म सुन तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, कालो धर्म सुन तिम्रै हो यो लाली जोबाना।
हे आफन्तको झलझलको मेटियो दुई खोली झैँ दिदी भाइ भेटियो।
सुन्नु है फेरि।
कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। झलझलको मेटियो दुई खोली झैँ दिदी भाइ भेटियो। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना।
हे सुन्थे मैले पिरती कसी छौ का छौ दिदी, कोसँग बसी छौ कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना।
टाइमिङ है।
पिरती कसी छौ का छौ दिदी, कोसँग बसी छौ कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना।
हे राजधानी छु ठिकै छु जस्तो छ घरमा बुबा आमालाई कस्तो छ। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। ठिकै छु जस्तो छ घरमा बुबा आमालाई कस्तो छ। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, धरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना।
हे आमा ठिक छन् ठिकै छन् बानी के गरेर बसी छौ राजधानी। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, कालो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। ठिकै छन् बानी के गरेर बसी छौ राजधानी। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, कालो धर्म भन्दा झस्कियो मन त किन दिदी भेनाजु कहाँ छन् त?
हे पोरै अर्की लिएर गएको अर्थ छैन, भएको र नभएको कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, छोरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। लिएर गएको अर्थ छैन, भएको र नभएको कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, छोरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। कालो केसमा रातो रिबन, छोरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना।
हे कारणले उसको ठिक भइनौ त माया बसी बेगर्या हैनौ त। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन,
हे दाइजो थिएन मै राम्रो भई छैन, मेरो पक्ष बोल्दिने कोही छैन। कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, छोरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। मै राम्रो भई छैन, मेरो पक्ष बोलिदिने कोही छैन। कालो केसमा रातो रिबन, कालो केसमा रातो रिबन, छोरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना। कालो केसमा रातो रिबन, छोरो घरमा सुन त तिम्रै हो यो लाली जोबाना।
हे उनले दाइजो माग्छन् कुन साइतमा बे गरेर फर्केनौ माइतमा। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन,
उता अगाडि।
माइतमा।
वर्षनको घाउले नि तिमीलाई पाल्न अर्कीले बाउले नि।
हे खोज्थिन् आमा अनेकौँ दाउहरू धेरै छन् भाइ, पिल्सेका घाउहरू कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जमाना। अनेकौँ दाउहरू धेरै छन् भाइ, पिल्सेका घाउहरू कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जमाना। कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जमाना।
हे आमालाई नि बिनु दुख देऊ अरे तिमी पनि मुखाले थ्यौ अरे। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जोबाना। बिनु दुख देऊ अरे तिमी पनि मुखाले थ्यौ अरे। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जोबाना।
हे उही आमाको संस्कार पाएको छौ तिमी पनि, सौतेनी भाइ नहौ।
हो, अब अलि
कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जमाना। संस्कार पाएको छौ तिमी पनि, सौतेनी भाइ नहौ। कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जमाना। कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जमाना।
हे बसे हुन्थ्यो नमानी कोहीको डर, झन् दुःख भो छोड्यौ र माइती घर। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, छोरो धर्म सुन तिम्रै हो यो लाली जोबाना। नमानी कोहीको डर, झन् दुःख भो छोड्यौ र माइती घर।
हे एक गाँस खाना
बोलीले टारेर हिँड्थ्यौ अरे सारा गाउँ चारेर कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। बोलीले टारेर हिँड्थ्यौ अरे सारा गाउँ चारेर कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
हे भन्छु मेरो खप्परै फुटेको निलाम छन् नि आमाले कुटेको कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना। खप्परै फुटेको निलाम छन् आमाले कुटेको कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना।
हे केहीको कमी थिएन रे पाल्न, तिमी आफै जान्थ्यौ रे हात हाल्न। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। थिएन रे पाल्न तिमी आफै जान्थ्यौ रे हात हाल्न, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
हे लुरु लुरु काम गर्थे मैले नि दोहोरो वचन फर्काइन कहिले नि। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना। काम गर्थे मैले नि दोहोरो वचन फर्काइन कहिले नि, कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जमाना।
हे बाउले अर्की आमालाई लेको छन् तर हामीलाई खाना त दिएकै छन्। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। लेकै छन् तर हामीलाई खाना त दिएकै छन्। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना। कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबाना।
हे मसाईमा तिमी त
कि आऊ हो लगाइदिन्छौँ हामीले गुण मेरी आमा तिम्री नि आमा हुन्। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, सरो धर्म सुन त तिम्रै हो यो लाली जोबान। लगाइदिन्छौँ हामीले गुण मेरी आमा तिम्री नि आमा हुन्। कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, सरो धर्म सुन त तिम्रै हो यो लाली जोबान।
के हो कुरा?
कालो केशमा रातो रिबन, सरो धर्म सुन त तिम्रै हो यो लाली जोबान।
ठिक छ, यो पनि छोरी हो। रमाइलो भयो हेर्नुहोस्, रमाइलो मान्नुभयो होला हेर्नुहोस्। आफूलाई त साह्रै रमाइलो भयो। म आज अलि खास नाचिराखेन, विशेष गरी अब छोरीहरू सबैको अगाडि नाच्नु पनि परेन।
प्र्याक्टिस छैन आज भन्नु लगन
कस्तो लाग्यो हजुर, रमाइलो लाग्यो?
रमाइलो भन्दा पनि सिरियस गीत भयो, ठिकै लाग्यो।
हजुर
याद आयो पुरानो भयो।
ठिक छ होइन। हाम्रो यो ऐलानी टोलीलाई कस्तो लाग्यो हाम्रो टोलीहरू?
होइन, एकदम रमाइलो, सबैजना राम्रो, सबैजना राम्रो राम्री, खुसी लाग्यो।
उहाँ पनि हाम्रो ऐलानी टोलीकै हुनुहुन्छ है, विशेष गरी उहाँसँग गाउँदा।
Thank you, thank you.
भाइ त मेरो भाइ नै हो, हामी दिदीभाइ
ए
ऐलानी भाषा घरबाट।
धेरै ठाउँसँगै गाएको पनि, फेरि यहाँ पनि दिदीभाइ भएर गाउन पाइयो। अलि रमाइलो भन्दा पनि अलिकति सिरियस बाटोतिर गइयो हामी, खुसी लाग्यो।
एकदम ठिक छ।
ठिक छ, रमाइलो छ, एकदम खुसी लाग्यो यहाँ आउँदा।
हाम्रो एकदम ठिक छ हाम्रो तर्फबाट पनि। अनि तपाईँ धेरै लाइभ दोहोरीहरूमा जानुहुन्छ होइन?
होइन, म धेरै होइन, म त एकदमै नयाँ हो, सायद कमैले मात्रै चिन्नुहुन्छ होला मलाई, म नयाँ हो।
तपाईँ घर कता भन्नु पऱ्यो हजुर?
मेरो दोलखा।
दोलखाको त्यहाँको स्पेसल के छ? त्यहाँको विशेष के चल्छ? झाउरे सालैजो के चल्छ?
हाम्रोतिर त काठे भाका हो, विशेष काठे भाका हो।
काठे ल एउटा गाउनुहोस्, काठे एउटा गाउनुहोस्, हामी रमाइलो गर्छौँ। अनि त्यसपछि हामी है
गीतहरू पूर्वेली गीतहरू चल्छन्, तर हाम्रो विशेष भनेको काठे भाका नै हो।
काठे ल एउटा रनका लगाइदिनुहोस् त हाम्रो ऐलानी सोमालाई।
हुन्छ। झरनाको त्यो चिसो पानी सिसाइ होला दाजुको मन पनि, घुम्तीमाथि पर्वतैमाथि चरीको, सारा है मायाले मालती फुलको। झरनाको त्यो चिसो पानी सिसाइ होला बुवाको मन पनि, घुम्तीमाथि पर्वतैमाथि चरीको, सारा है मायाले मालती फुलको, सारा है मायाले मालती फुलको।
एकपल्ट ताली सबैले जोरदार ताली। विशेष गरी दोलखामा अत्यन्तै गाएर पनि हामीलाई रमाइलो गराउनु भयो हेर्नुहोस्। अब के गर्ने हेर्नुहोस्, अब छुट्टिन भन्दा भन्दै समय आइसक्यो हेर्नुहोस्। ल छोरी बोलिदिए ल एउटा
त धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै मिठो गायिका होइन, नयाँ भए पनि एकदम खुङ्खार आवाज छ, कुनै प्रोफेसनल गायिकाको भन्दा कम आवाज छैन होइन।
एकदम एकदम
धेरै धेरै आभार छ। यसै गरी हाम्रो टेकराज सर हुनुहुन्छ, अत्यन्तै मिठो गायक, धेरै धेरै प्रतियोगिताहरू पनि जित्नुहुन्छ।
छोरी छोरी सर त भनिस् है, भने बोर्डिङ पढाउनुहुन्न।
मेरो लागि सर हो नि त।
ए साला साला ठिक छ, उहाँलाई पनि जोरदार ताली।
बिहारे छोरीलाई
अब म त ज्वाइँ भन्न पाए पनि भयो, साला भन्न पनि पाएन, राम्रै भयो ठिक छ नि
दुइटै बिहा गर्ने आफूले जस्तो।
भन्दै हेर्नुहोस्। अब यस्तै रमाइलो हजुर है। अब यहाँ विशेष गरी आइदिनु भयो है हाम्रो निम्तोलाई स्वीकारेर ए ऐलानी टोलीलाई है, फेरि आउँदा दिनहरूमा पनि आउनुहुनेछ।
यहाँहरूले बोलाउनु भयो भने सधैँ हाजिर हुँला, सधैँ आउँदा प्यारो नहुम्ला, तर सधैँ आउँला यहाँहरूले सम्झिनु भयो भने।
केही छ भन्नु छ मजाले, के दर्शकहरूलाई भन्नु छ भने भन्नुहोस् हजुरको।
दर्शकहरूलाई सबैजनालाई फेरि पनि हामीले यो गाउने कोसिस गऱ्यौँ, पुरानो भाका सायद न्याय दिएर गाइयो या गाइएन, र पनि जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मनका कुराहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।
मजाले मजाले। अनि हाम्रो ऐलानी टिमकै गायक विशेष गरी हाम्रो टेकराज भण्डारी हुनुहुन्छ, उहाँसँग गाउनु पाउँदा कस्तो लाग्यो? भित्रभित्री आन्द्रेबाट अनुभव
आन्ध्रैबाट अब सेम जस्तो हाम्रो प्रसङ्ग थियो उस्तै गाए जस्तो लाग्यो। तर यदि हजुर
आमासँगदेखि नै भन्नु है, आमासँगदेखि भन्नु।
भित्र
आमाशयदेखि ठुलो आन्ध्रदेखि रमाइलो लाग्यो। रमाइलो भन्दा पनि आजको अब आनन्द।
भन्दै हेर्नुहोस्। अब यस्तै हो, अब फेरि हामी अर्को साता फेरि रमाइलो भाका लिएर आउनेछौँ, तपाईँको क्याङ पार्नुहोस् होइन भन्दै कमेन्ट भन्छ त, कमेन्ट पनि प्रतिक्रिया हेर्नुहोस् दिनु होला भन्दै अब हामी छुट्टिन्छौँ।
कमेन्ट
हजुर सबैलाई एकपटक एकपटक जोरदार ताली बजाउँदै जय।